रोडबाट क्रान्ति हुन्छ, सदनबाट क्रान्ति हुँदैन। हरेक यो व्यवस्था चाहिँ भनौँ परिवर्तन भयो, अवस्था चेन्ज होइन, अब व्यवस्था नै चेन्ज गर्नुपर्छ। किन व्यवस्थाबाट यो व्यवस्था नै गलत छ। यो चाहिँ व्यवस्थाले राज्यको भार अब तपाईँ 20 खर्ब ऋण प्रत्येक नेपाली नागरिककोमा 76,000 ऋण बोकेर जन्मनु परेको छ, यही ऋण बोकेर मर्नु परेको छ। यसको जिम्मेवारी कसले नि? कसरी जेल हाल्ने? जेल हाल्ने नै जेल जान्छन्। अहिलेको घटनाक्रम हो, यथार्थ सत्य पनि हो। यो जनतालाई पाच्य पनि छैन, राष्ट्रलाई मान्ने पनि छैन। यो के भन्दा न्यायको चाहिँ अन्यायको विरुद्धमा एउटा व्यक्तिमाथि भएको एउटा अपराधको विरुद्धमा बोलिएको चाहिँ यो जनआवाज हो। यही चाहिँ पदको अंशभण्डामा नै यो राजनीति सीमित रहेको छ। देशको विकास, समृद्धि, परिस्थिति र अहिले चाहिँ जनतालाई परेका समस्याहरू, तपाईँको ऋणबाट चाहिँ व्यापारी मरेका समस्याहरू, ऋण तिर्न नसकेर झुन्डेर चाहिँ मतलब जनताले आत्म त्याग गरेका अवस्थाहरू, एउटा चाहिँ के भन्दा प्रेमप्रसाद अधिकारीले राज्यको चाहिँ के भन्दाखेरि वित्तीय खबरदारी भ्रष्टाचार क्लोज भयो। अब नयाँ इतिहास र अध्याय आजबाट सुरु भयो, ताकि उनले चाहिँ जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट तपाईँ वंशजको होइन नागरिकता प्राप्त गरेको अवस्था छ। यही नागरिकताबाट अब सबै काम कारबाही प्रक्रिया राजनीतिक वृत्तचित्रमा अगाडि बढ्ने एउटा बाटो सुरुवात भएको अवस्था छ। अनर्गल प्रचार, अनर्गल चाहिँ वाद विवाद, यो चाहिँ भनौँ तपाईँको चाहिँ यो एक आपसमा यो जोहरी खेलाखेल, तानातान।
दर्शकबिन, यतिखेर हामीसँग कुराकानी गर्नको लागि पूर्व डीएसपी केपी शर्मा पन्थी हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।
तपाईँ भर्खरै केही समय अगाडि सिडिओ कार्यालयमा रविको जुन नागरिकताको विषय थियो, नागरिकता बनाउने त्यो क्रममा त्यहाँ बोलिरहँदाखेरि प्रहरीले तपाईँलाई त्यहाँबाट गिरफ्तार गर्न खोजिरहेको थियो, त्यहाँ पछाडि कहाँ ल्याएर तपाईँलाई छोडिदियो? ठ्याक्क भन्नुपर्दा।
वास्तविक के भन्दाखेरि अब तपाईँको गणतान्त्रिक संविधान अनुसार वाक स्वतन्त्रताको अधिकार चाहिँ भनौँ कानुनले प्रदत्त गरेको अवस्था पनि हो। म एउटा चाहिँ के भने देशको चाहिँ एउटा जिम्मेवार नागरिक पनि हुँ। यही नागरिकको हैसियतले अब रवि लामिछानेको सन्दर्भमा अब उनको चाहिँ विगत, वर्तमान र अहिलेको चाहिँ घटनाक्रमलाई बुझ्ने क्रममा हामी पनि उहाँको समर्थकको नाताले जिल्ला प्रशासन कार्यालयमा गएको अवस्था पनि विद्यमान थियो। त्यहाँ सञ्चारका साथीहरूले अब चाहिँ वास्तविकता कुरा के हुन् भन्ने कुरामा अब अन्तर्वार्ता हुने क्रममा चाहिँ प्रहरीबाट चाहिँ रोकिएको अवस्था अब यहाँले देखिराख्नु भएको हो। एरेस्ट गर्ने त प्रक्रिया त अब प्रहरीले चाहिँ अब पक्राउ गर्ने अवस्था चाहिँ बनेको हो। तथापि चाहिँ के भन्दा त्यो त्यहाँ कुनै हुलहुज्जत र चाहिँ अराजक परिस्थिति थिएन, अभिव्यक्तिको स्वतन्त्रताको प्रस्तुतिको चाहिँ अवस्था थियो। तत्पश्चात म चाहिँ आफ्नो आइडेन्टिटी दिएर चाहिँ त्यहाँबाट चाहिँ म बाहिर निस्केको अवस्था हो। हेर्नुहोस्,
ओके, तपाईँ त्यहाँ रविको समर्थकमा हुनुहुन्थ्यो, तपाईँ रविको अन्धभक्त हो या के हो? ठ्याक्क भन्नुपर्दा।
होइन, यस्तो अब अन्धभक्तको अर्थ के हुन्छ, धेरै त्यसले परिभाषा दिन्छ, त्यता नजाउँ। हामी के भन्दा न्यायको पक्षमा, विधिको पक्षमा, सुशासनको पक्षमा होइन, व्यथितिको विरुद्धमा राष्ट्रलाई चाहिँ एउटा युगान्तकारी परिवर्तन गर्ने चाहिँ सन्दर्भमा युवाले नै देशलाई परिवर्तन गर्छन् भन्ने हाम्रो चाहिँ पहिलाको मेन्डेटलाई आत्मसात गरेर अगाडि बढेको अवस्था हो। यसमा रविको चाहिँ मतलब अन्धभक्तको परिस्थिति होइन, न्यायको सवालमा हामी बोलेको अवस्था हो। किन भन्दा अब तपाईँको रविले अमेरिकाबाट नेपालमा आएर अमेरिकाको नागरिकता त्यागेर मैले चाहिँ अमेरिकी नागरिकता भनौँ ग्रिन कार्ड त्यागिसकेँ भनेर सार्वजनिक रूपमा अध्यागमन राजदूतावास समेतलाई सार्वजनिक रूपमा जानकारी दिएको अवस्था विद्यमान रहेर जबकि नेपाली नागरिकता परित्याग नगरेको अवस्थामा त्यही नागरिकलाई जीवन्तता दिएर उनले चाहिँ के भन्दा अब भनौँ विभिन्न चाहिँ सञ्चार मिडियामा काम गरेका परिस्थिति पनि विद्यमान रहे। तत्पश्चात के भन्दा अब चाहिँ यो सञ्चारमा बोलेर खबरदारी गरेर हुँदैन, देशको चाहिँ के भन्दा सङ्घीय संसदमा गएर जनताका आवाजहरूलाई के गर्न बुलन्द पारेर यो देशलाई परिवर्तन गर्छु भनेर चाहिँ एउटा चाहिँ के भन्दा 6 महिनाको कार्य अवधिमा एउटा ऐतिहासिक चाहिँ एउटा चाहिँ राजनीतिक पार्टी दर्ता गरेर एउटा सभासदसम्म भएर देशको उपप्रधानमन्त्री प्रधानमन्त्री भएको व्यक्तित्व र नेतृत्वलाई यसरी चाहिँ के भन्दाखेरि एउटा नागरिकताको चाहिँ परिस्थिति जन्माएर यदि यस्तो खालको समस्याहरू पहिले थियो भने अहिले आएर अडचन बाधा किन गर्ने? अहिले आएर चाहिँ के भन्दा भनौँ यसरी चाहिँ सम्मान गरेको व्यक्तिलाई यसरी चाहिँ तपाईँको चाहिँ के भन्दा भिरबाट लडाएको अवस्था यो चाहिँ के भन्दा गैर कानुनी परिस्थिति भयो। देशको अभिभावकीय संस्था चाहिँ सर्वोच्च अदालतबाट पनि के भन्दा स्पष्ट चाहिँ न्याय दिएको अवस्था देखिएन। जनमतभन्दा ठुलो न संविधान हुन्छ, न चाहिँ देशको चाहिँ राष्ट्रपति हुन्छ, न प्रधानमन्त्री हुन्छ, जनता
तर तपाईँ यो भनिरहँदाखेरि सर्वोच्च अदालतले त जे नेपालको कानुन त्यो अनुसार काम पो गरेको हो त, कसरी न्याय दिएन भन्नुहुन्छ तपाईँ?
अनेक ठुलो हो भन्ने कुरा हो। होइन, कुरो यस्तो छ नि त, अनागरिक भनेर चाहिँ के भन्दा कम्तीमा चाहिँ कहाँको नागरिक के गर्नुपर्छ एउटा के भन्दा
रवि लामिछानेले आफैले अभिव्यक्ति दिँदाखेरि म अनागरिक हुँ भनेर भने नि, त्यो खास किन भने?
निर्देशनात्मक फैसला दिनुपर्ने अवस्था थियो। अनि सम्मानित अदालतलाई मानहानि गरेको अवस्था होइन। जनताको आवाज सर्वोच्चप्रति भएको अहिलेको चाहिँ एउटा के छ भन्दाखेरि ठिक भएन भन्ने जनआवाज छ, लाखौँ करोडौँको त्यो आवाजले मैले तपाईँको टेलिभिजनबाट प्रस्तुति गर्न खोजेको हेर्नु। अदालतले न्याय दियो, सर्वोच्च अदालत गलत भन्ने मेरो चाहिँ त्यो अधिकार क्षेत्र पनि पर्दैन। तथापि चाहिँ के त भन्दाखेरि अब जस्तै रवि लामिछानेको नागरिकता विचाराधीन अवस्थामा थियो भने किन संसदको पद भनौँ निर्वाचन आयोगमा चाहिँ मनोनयन दर्ता गराइयो, पार्टी दर्ता किन भयो, किन संसद बन्यो, संसद भएपछि होइन यो त होइन, यो त म तपाईँलाई सत्य तितो हुन्छ।
होइन, उनीलाई त सिद्ध्याउने खेल थियो नि त यहाँ पहिलाबाट, ग्रान्ड डिजाइन थियो होला नि त होइन?
हेर्नुहोस्, तपाईँ मान्नुहोस् या नमान्नुहोस्, न्यायमूर्तिको प्रश्नसँग मेरो विभेद होइन। विभेद भनेको देशको चाहिँ सम्मानित प्रधानमन्त्री र केपी शर्माको डिजाइन हो। हेर्नुहोस्, किन भन्दाखेरि उनले डिजाइन 2 1 2% दुईवटा लिडर्सको डिजाइन हो।
कसको डिजाइन हो यसमा ठ्याक्कै भन्नु त?
सत्य बोल्नुपर्छ, सत्य बोलेर मर्न पनि हामी तयार भएको अवस्थाको चाहिँ एउटा परिस्थिति एकातिर छ भने अर्को कुरो के त भन्दाखेरि जब रवि लामिछानेले मतलब संसदमा गएर जुन एउटा अभिव्यक्ति आयो गरिमामय संसदमा, मैले चाहिँ के भन्दा मलाई अब के भन्दा यो अन्याय अत्याचार भ्रष्टाचारले देशलाई चाहिँ के भन्दाखेरि उधोगतिमा लगेको छ, भ्रष्टाचारले देशलाई खाडलमा पुर्याएको अवस्था छ। त्यसैले भ्रष्टाचारका फाइलहरू म टकटकाउँछु, भ्रष्टाचारले मैले कारवाही गर्छु र मेरो शान्ति सुरक्षा मैले कायम गर्छु, देशलाई सबल र समृद्ध बनाउँछु र तपाईँहरूले यदि मलाई अपराध अनुसन्धानमा रहेको परिस्थितिमा कुनै व्यक्ति पक्राउ छोड्ने परिस्थितिमा भ्रष्टाचारमा अनुसन्धान गरेका अवस्थामा मलाई दबाब प्रभाव कृपया नदिनु होला भनेर छातीमा हात राखेर प्रण र प्रतिबद्धता गरेको अवस्थाले डराएर त्राइमान भएर यी दुईटा नेतृत्व अहिले आएर प्रतिपक्ष नभएको होइन, भनौँ शेरबहादुर देउपाज्यू पूर्व प्रधानमन्त्रीज्यूबाट पनि यो सरकारलाई समर्थन गरेका तिनवटा हस्तीहरूबाट के भन्दा डराएर यो चाहिँ डिजाइन क्रमशः यसलाई यसरी जाउँ, यहाँसम्म पुऱ्याउँ, यसरी चाहिँ यसलाई गोटी हानेर चाहिँ मतलब समाप्त पारिदिउँ भन्ने खालको रणनीति र डिजाइन अन्तर्गत भएको यो चाहिँ के भन्दाखेरि अहिलेको घटनाक्रम हो। यथार्थ सत्य पनि हो, यो जनतालाई पाच्य पनि छैन, राष्ट्रलाई मान्ने पनि छैन। यो के भन्दा न्यायको चाहिँ अन्यायको विरुद्धमा एउटा व्यक्तिमाथि भएको एउटा अपराधको विरुद्धमा बोलिएको चाहिँ यो जनआवाज हो, मेरो मात्र सिङ्गो आवाज होइन, सारा नेपाली जनताको आवाज हो। ठाउँ ठाउँमा आन्दोलन भएको अवस्था छ, प्रतिकार भएका अवस्था छन्। यो परिस्थिति जन्माउने भनेका देशका सम्मानित प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहाल र यसै पूर्व प्रधानमन्त्री केपी ओली नै यो घटनाको जिम्मेवार हो भन्ने तथ्यगत अनुसन्धान र विश्लेषण हेर्नुहोस्।
ओके, आज मात्रै भर्खरै मात्रै अहिले रवि लामिछानेले नेपाली नागरिकताको प्रतिलिपि पाइसकेका छन्। अब फेरि अब चितवनको कुरा आउला, चुनाव त्यहाँ हुने सम्भावना छ, त्यसमा चाहिँ जे होस् भनौँ न त्यहाँको उम्मेदवारी उड्ने सम्भावना कतिको छ?
यो राम्रो प्रश्न गर्नुभयो। यसमा के छ भन्दाखेरि तपाईँको चाहिँ यो सरकारको चाहिँ यो खिचडी चाहिँ कहिलेसम्म पाक्ने हो, कहिलेसम्म खाने हुन्, कहिलेसम्म भागभन्डा गर्ने हो, कहिलेसम्म स्थायित्व रहने हो, यो चाहिँ अन्डोलको अवस्था पनि छ। हेर्नुहोस्, अब किन भन्दा गठबन्धन सरकारको जुन जसरी चाहिँ शेरबहादुर देउपा अहिले वर्तमान प्रधानमन्त्रीको गठबन्धन पाँच दलीय गठबन्धन थियो, पुनरागमनको हिसाब किताब पनि चलिरहेको अवस्था छ। काङ्ग्रेसले राष्ट्रपति चाहिँ माग गरेका कुराहरू छन्, एमाले त्यसमा राष्ट्रपतिले अडिग भएको छ, उपराष्ट्रपति राष्ट्रपति खेल खेलाउना, यही चाहिँ पदको अंशभण्डामा नै यो राजनीति सीमित रहेको छ। देशको विकास समृद्धि परिस्थिति र अहिले चाहिँ जनतालाई परेका समस्याहरू, तपाईँको ऋणबाट चाहिँ व्यापारी मरेका समस्याहरू, ऋण तिर्न नसकेर झुन्डेर चाहिँ मतलब जनताले आत्म त्याग गरेका अवस्थाहरू, एउटा चाहिँ के भन्दा प्रेमप्रसाद अधिकारीले राज्यको चाहिँ के भन्दाखेरि वितृष्णा खबरदारी भ्रष्टाचारी चाहिँ के भन्दा भनौँ देशलाई नै के भन्दाखेरि बिक्री गर्यो, अब मैले कोही पनि निकास पाइनँ भनेर सम्मानित प्रधानमन्त्रीको चाहिँ उपस्थितिमा गरिमामय संसदको सामुन्ने पेट्रोल छर्केर आफ्नो मृत्यु आवरण गरेको दुःखद घटनाले पनि एउटा राष्ट्रिय सन्देश दिएको अवस्था पनि विद्यमान छ। राज्यप्रतिको सन्देश हो, राज्यप्रति भ्रष्टाचार एउटा विभेद र चाहिँ चरम पराकाष्ठाको चाहिँ एउटा के भन्दा भनौँ यो दुःखद पराकाष्ठा आफ्नो बलिदान दिएर चाहिँ प्रेमप्रसाद जुन आचार्यले जुन भनौँ आत्मदाह गरेर ज्यान दिए, यसबाट पनि राज्यले लेसन सिक्नुपर्ने अवस्था थियो भने अब चुनावको सन्दर्भमा के छ भन्दाखेरि जब चाहिँ अदालतको पनि अदालत सर्वोच्च अदालतबाट के भन्दा तपाईँको रवि लामिछानेलाई अब गैर होइन अनागरिकको चाहिँ रूपमा प्रस्तुत गरिए पश्चात अनागरिक हुँदा बित्तिकै उनले उनका पासपोर्ट, विगतको नागरिकता यावत कुराहरू च्याप्टर क्लोज भयो। अब नयाँ इतिहास र अध्याय आजबाट सुरु भयो, ताकि उनले चाहिँ जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट तपाईँ वंशजको होइन नागरिकता प्राप्त गरेको अवस्था छ। यही नागरिकताबाट अब सबै काम कारबाही प्रक्रिया राजनीतिक वृत्तचित्रमा अगाडि बढ्ने एउटा बाटो सुरुवात भएको अवस्था छ। अब यो नागरिकता प्राप्त नगर्दासम्म उनी अनागरिक भएको हुनाले यो पासपोर्टको विगतको नागरिकताको प्रश्नको कुनै अर्थ राख्दैन। उनले अब के भन्दाखेरि हो, यदि सरकारले देशलाई अहिलेको चाहिँ यो अवस्थालाई समायोजन गरेर सन्तुलित गरेर लाने हो भने रवि लामिछानेलाई एउटा के भन्दा नागरिकता प्राप्त गरेको अवस्था छ। राष्ट्रिय सभामा लगेर पुनः उनलाई गृहमन्त्रीको चाहिँ शान्ति सुरक्षा र भ्रष्टाचारको विरुद्धमा देशलाई चाहिँ के भन्दा सुशासनको चाहिँ पक्षमा अगाडि बढाउनको लागि सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल र चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आत्मआलोचना गरेर उहाँलाई बढाउनु बाहेक अन्य विकल्प नरहेको हाम्रो चाहिँ यो जनादेश र यो चाहिँ के भन्दा तात्विक विश्लेषण रहेको छ। हेर्नुहोस्,
तपाईँले यो भनिरहँदाखेरि कि त्यो जुन नागरिकता र पासपोर्टको कुरा छ, यो विषयले त रवि लामिछाने जेल जाने सम्भावना छ भनेर आवाज उठिरहेको छ नि।
जेल होइन, यो जेल जाने यति के त भन्दा एउटा कुनै सविता माताको मैले इन्टरभ्यू सुनिरहेको थिएँ। अब यस्तै अनर्गल कुराहरू चाहिँ नगरौँ, किन प्रमाणको सामान्य तर्कले काम गर्दैन। जब त्यही नागरिकताको विवादलाई लिएर जुन पासपोर्ट बन्यो अथवा नागरिकता चाहिँ परित्यागका कुराहरू आए, अब त अनागरिक भइसकेपछि उनी चाहिँ के भन्दा विश्वकै 7 अरब जनसङ्ख्याको बिचमा उनी अनागरिक भएको एउटा इतिहास पनि एउटा के भन्दा गिनिज बुकमा लेख्ने एउटा उदाहरण पनि बनेको अवस्था छ। त्यसैले अब उनले अब के भन्दा त्यो नागरिकता अब आजदेखि विधिवत रूपमा परित्याग, त्यही नागरिकताबाट पासपोर्ट, अमेरिका पासपोर्ट, अब नेपाली पासपोर्ट यावत कागज डकुमेन्ट जे जे आएका थिए त्यो के भन्दा आजको नागरिकता प्राप्तिले गएका कुराहरूलाई यही चाहिँ घटनाक्रमले समाप्त भएको कुरा हो। यो जेल जाने भन्ने अनर्गल प्रचार, अनर्गल चाहिँ वाद विवाद, यो चाहिँ भनौँ तपाईँको चाहिँ यो एक आपसमा यो जोहोरी खेलाखेल, तानातान, यो राजनीतिक वितृष्णा, यी सब कुराहरूको कुनै तात्विक अर्थ रहँदैन। ध्रुव सत्य उपनिर्वाचन हुन्छ, उनले जित्छन्। अहिले 49-50 हजारको बहुमत ल्याएका थिए भने 80,000 लिएर जित्छन्, त्यो that is factor. तर यो देश हेर्नुहोस्, ततिले सरापेको देश हो। यहाँ त्यो एउटा राष्ट्रवादी नेतृत्व चाहिँ मदन भण्डारीको पनि हत्या भएको अवस्था हो, युवराज शास्त्रीको हत्या भएको अवस्था हो, राष्ट्रवादी चाहिँ के भन्दा राजा ज्ञानेन्द्रको पनि हत्या भएको अवस्था हो, विभिन्न दर्जनौँ हत्याहरू भएका अवस्था हुन्। राम्रो गर्नेलाई यहाँ राम्रोसँग चाहिँ के भन्दा गर्न दिने अवस्था छैन। तथापि चाहिँ रविलाई चाहिँ केही गर्ने भन्दा पनि उसलाई अब देशलाई बनाउने पाटोमा राज्य सरकार र यी चाहिँ पुराना नेतृत्वले एउटा अभिभावकीय भूमिका खेलेर उहाँलाई आशीर्वाद दिएर युवालाई साथमा लिएर अगाडि बढ्ने, अग्रजले सल्लाह दिने, युवाले यो देशको सत्ता हस्तान्तरण गरेर देशलाई बनाउने कार्यमा अब शुभारम्भ गर्ने बाटो आजदेखि यथेष्ट रूपमा खुलेको छ। यो जेल जाने, कारागार बस्ने, अनुसन्धान गर्ने भनेको उयात कुराहरू हुन्। यसमा चाहिँ दिग्भ्रमित नपर्नु चाहिँ कानुनले नै व्याख्या गरेको र अहिलेको घटनाक्रमले जनाएको वास्तविक तथ्य र यथार्थ विश्लेषण हेर्नुहोस्।
अहिले यहाँ त तपाईँले भनिसक्नुभयो प्रचण्ड र ओलीको यो खेल हो।
Right, why not?
यदि उहाँको ती दुईवटा व्यक्तिहरूको खेल हो भने उनीहरूले जेल पनि हाल्न सक्छन् नि,
होइन, जेल कसरी हाल्ने? तपाईँको मैले भने जनता कसको समर्थनमा छन् बुझ्नुहोस्। आज चाहिँ त होइन, किन भएन?
जनताले मात्रै यहाँ हुँदैन नि फेरि नेपालको कानुन।
तपाईँको चाहिँ क्रान्तिले आज सात सातवटा संविधान परिवर्तन भयो। यो सातौँ संविधानलाई टेकेर हामी अगाडि बढेका छौँ। यो कसले गरेको? जनताको क्रान्तिले गरेको। रोडबाट क्रान्ति हुन्छ, सदनबाट क्रान्ति हुँदैन। हरेक यो व्यवस्था चाहिँ भनौँ परिवर्तन भयो, अवस्था चेन्ज होइन, अब व्यवस्था नै चेन्ज गर्नुपर्छ। किन व्यवस्थामा यो व्यवस्था नै गलत छ। यो चाहिँ व्यवस्थाले राज्यको भार अब तपाईँ 20 खर्ब ऋण प्रत्येक नेपाली नागरिककोमा 76,000 ऋण बोकेर जन्मनु परेको छ, यही ऋण बोकेर मर्नु परेको छ। यसको चाहिँ यसको जिम्मेवारी कसले नि? कसरी जेल हाल्ने? जेल हाल्ने नै जेल जान्छन्। यिनको कुकर्म कति छन् नभनौँ, भनी साध्य छैन, धेरै अर्थ विश्लेषण गर्नुपर्छ। अब पापलाई धोएर युवालाई साथमा लिएर अगाडि बढ्नु बाहेक यी चाहिँ पुराना हस्तीहरूको विकल्पै छैन, लेखिराख्नुहोस्।
ओके, तपाईँले यो भनिरहँदाखेरि रविलाई मुद्दा हाल्ने जो युवा एकजना युवराज सफल भन्ने छन्, उहाँलाई कसरी चिन्नुहुन्छ तपाईँ?
ए ऊ त तपाईँ कस्तो बुझ्नु भने ऊ त एउटा पात्र हो, एउटा माध्यम बनाएको, उसलाई हाल्न लगाइएको, ऊ त दलाली हो, पैसा खाएर त्यहाँनिर यिनै नेतृत्वबाट चाहिँ उकाइसिएर एउटा पात्र बनाएर गर्यो।
तपाईँले पैसा खाएको भन्दाखेरि रवि लामिछानेले हजार खाँदैनन्, लाख खाँदैनन्, सिधै करोड खान्छ, रवि ठग हो, लुट हो भनेर भनेको छु नि मैले।
होइन, ठग हो भने त भन्नु पऱ्यो नि त भावी। ल ठिक छ, तपाईँले भन्नुभयो रविकै समर्थनमा त चिच्याइरहेको छ भन्ने कुराहरू पनि आयो, तर मलाई रविले के दिएको छ? जब त्यत्रो 12 दिनसम्म आन्दोलन हामी गरेकै हो, रविसँग बसेर चिया पनि खाएको छैन। त रहेको कुरो के त भन्दा न्यायको पक्षमा हामी बोलेको कुराहरू रविबाट न हामीले केही ल्याएको छौँ न के पाउला भन्ने छ नि खाउला भन्ने छ। तर न्यायको पक्षमा तपाईँ हामी बुझ्ने मान्छे मौन भएर बस्यौँ भने त्यो पनि अपराध हो नि। आज बिग
उसो भए युवराज सफल बुझ्ने व्यक्ति होइनन्, अबुझ हुन्।
ए भाइ, त्यो युवराज चाहिँ के भन्ने नामका छन् ती एक दुई ती त के भन्दा पात्र खडा गरिएका पात्र हुन्। रिट भनेको रिसिभी हो, यो चाहिँ के भने फौजदारी अभियोग होइन। यदि फौजदारी अभियोगमा आज फौजदारी आचार संहिता अन्तर्गत नागरिकता सम्बन्धी पासपोर्ट सम्बन्धी कारवाही गर्ने अधिकार सुरक्षितको सम्बन्ध नेपाल प्रहरीमा छ। नेपाल प्रहरीको प्रतिवेदन र कुनैले जाहेरी दिएर अगाडि बढेको मुद्दा होइन। यदि फौजदारी अभियोगको मुद्दा चलाए भए राजीनामा दिएर मुद्दा फेस गर्न पर्थ्यो, हिरासतमा बसेर उनले चाहिँ फेस गर्नुपर्ने अवस्था थियो। यो त भए तपाईँको के भन्दाखेरि एउटा पात्र खडा गरेर सर्वोच्च अदालतलाई दिग्भ्रमित पारेर दबाब प्रभावमा प्रभावित पारेर होइन तपाईँको चाहिँ के भन्दाखेरि एउटा पात्रले चाहिँ एउटा दिएको रिसिभी पूर्ण प्रतिशोधात्मक चाहिँ रिट निवेदन न हो यो त रिट होइन, यो त रिसिभीबाट यो घटनाक्रम जन्मेको अवस्था हो। यो त यथार्थ जाहेर नै छ नि तपाईँको।
युवराज सफल एउटा पात्र मात्रै हुन् भन्नुभयो, उहाँले त्यत्रो गृहमन्त्रीको पद नै चैट पारिदिनु भयो, समाप्त पारिदिनु भयो।
होइन, चैट हेरे विधि विधान प्रक्रिया र सिस्टमबाट चाहिँ गएको हुँदा सर्वोच्च अदालतमा भने तपाईँलाई विगतमा चाहिँ भए बलात्कारका मुद्दाहरू पनि आए, प्रहरीले बाध्यात्मक परिस्थिति अनुसन्धान गर्नुपर्ने बलात्कारका मुद्दाको चाहिँ के भन्दाखेरि विवादास्पद कानुन चाहिँ समाजले भोगेको छ, तपाईँले देखिराख्नु भएको छ। अब त सर्वोच्च अदालतमा रिट परेपछि वारपार किनारा त लाउनु पऱ्यो। त्यसैले एउटा के भन्दा गृहमन्त्रीसँग पुगेको, प्रधानमन्त्री भएको मान्छेप्रति रिट पर्दाखेरि एउटा स्वाभाविक रूपमा एउटा यसको चाहिँ के भन्दा प्रचार प्रसार चाहिँ विभिन्न कुराहरू त आउने कुरा भए। त्यसै क्रममा के भन्दा सर्वोच्च अदालतको चाहिँ पूर्ण चाहिँ इजालस, संवैधानिक इजालसबाट आएका निर्णयहरू, अब त्यसमा अदालतको निर्णयलाई मैले मानहानि भन्न चाहँदैन, तर बाटो खोलिदियो, सर्वोच्चलाई धन्यवाद छ। अब नागरिकता उनले प्राप्त गरे, अब उनको नयाँ जीवन सुरु भयो। विगतको त्यही नागरिकता भएका बाट भएका नभएका जे प्रोपोगन्डा थिए आजदेखि समाप्त भए। त्यसले कुनै तात्विक अर्थ राख्दैन, अटोमेटिक त्यो क्यान्सल भएको अवस्था हो। यही नै के भन्दा नीतिगत, विधिगत, कानुनगत, ऐनगत, समयगत परिस्थितिको विवेचना हेर्नुहोस्।
उसो भए युवराज सफलकै कारणले आज रवि लामिछाने नेपाली नागरिकताको प्रति
होइन, नागरिकता त थिए उनीहरू वंशदेखि तपाईँको मैले भने नि, कोही थाइल्यान्ड जन्मे होइन, हङकङ जन्मे होइन, त बेलायत जन्मे होइन, जापान जन्मे होइन, त्यहाँदेखि तपाईँ युगोस्लेभिया जन्मे होइन, नेपालमा जन्मेको बाजे बराजु चाहिँ सयौँ वर्षदेखि चाहिँ वंशजकै चाहिँ एउटा नेपाली धरतीमा चाहिँ टेकेको, यही माटोमा खेलेको चाहिँ नागरिकता हो। यो त के अरे रवि हो, यो त एउटा के भन्दा कागजी प्रमाणीकरण गर्नको लागि त कहाँ कुन देशको भन्दा म I am from Nepal, I am from America भन्ने एउटा आइडेन्टिफाईको लागि नै नागरिकताको कुरा हो। अब यो त सरसर्ती व्यवहारिक पक्षमा, धरातलीय पक्षमा बुझ्दा त अटोमेटिक त रवि लामिछाने त नेपाल नागरिक वंशजको नागरिकता हो भन्ने त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, संसारलाई थाहा छ। यो त डकुमेन्टेसनको कुराहरूमा चाहिँ यसलाई के भन्दा अतिरञ्जन बनाएर तिललाई पहाड बनाएर तपाईँको चाहिँ प्रचार प्रसार चाहिँ विज्ञापन भएको अवस्था हो। यसले गर्दा त के भन्दा जसले रिट हाल्यो उसको पनि कुनै क्रेज बढेको अवस्था छैन, जसले डिजाइन गर्यो उनीहरूले पनि बदमासी गरेका हुन्, हाम्रो पनि पोल खोल्ने भयो भनेर टाढिएर डराएको अवस्था पनि विद्यमान हो। त्यसैले के भन्दा यो घटनाले त रवि झनै के भन्दा Rabi should be prime minister of the कन्ट्रीको एउटा लाइन देखा पर्यो हेर्नुहोस्, होइन, त्यो त स्पष्ट कुरा हो।
तपाईँले भन्दै गर्दाखेरि अहिले रवि बाई बाई भन्नेको पनि एक थरीको यहाँ जमात छ नि।
होइन, बुझ्नु पऱ्यो, हेर्नुहोस्, तर्कको सामने प्रमाणले काम गर्दैन, बुझ्नु पऱ्यो, तथ्यगत चाहिँ परिस्थितिलाई हेर्नु पऱ्यो, व्यवहार के हो, पक्ष के हो, कहाँ जन्मेको, कसरी जन्मेको, के गरेको।
कतिपय समर्थकहरू, रविकै समर्थकहरूले त अहिले त रविकै विरोध गर्न थालिसके।
अब होइन, विरोध गर्नु स्वाभाविक हो, विरोध गर्छन्, समर्थन गर्छन् त मान्छेको हो। मन्डे मन्डे मात्रै भिड्ना भन्छ। हेर्नुहोस्, विरोध गर्नु, समर्थन गर्नु, आलोचना गर्नु, होइन, समालोचना गर्नु, विश्लेषण गर्नु, तर्क दिनु, यो त मान्छेको चाहिँ आफ्नो स्वविवेकीय चाहिँ स्वतन्त्रताको अभिव्यक्तिको अधिकार हो। त्यसमा कसैलाई कुण्ठित र कुठाराघात गर्न मिल्दैन। जोसँग जे बुद्धि हुन्छ त्यही दिन्छ, जसले जे जानेको छ त्यही भन्छ। हेर्नुहोस्, जसमा जे जति क्षमता छ त्यही प्रदर्शन गर्छ। यो त तथ्यगत कुरा हो। विरोध समर्थन त हुनु स्वाभाविक हो। एउटा के भन्दा राजनीतिक चाहिँ एउटा पत्रकारबाट राजनीतिक त धरातलमा 6 महिनामा चाहिँ इतिहास रचेको मान्छेलाई चाहिँ यो खालको चाहिँ प्रकृति घटनाक्रम जन्मनाले विरोध समर्थन हुनु स्वाभाविक हो। यसलाई सहज रूपमा लिनु पर्ने छ। विरोधीलाई पनि स्वागत छ, अब समर्थन गर्ने स्वागत छ। यो त के भन्दा एउटा कानुनी सिस्टम पनि हो, गणतान्त्रिक संविधानले दिएको अभिव्यक्ति स्वतन्त्रता पनि हो। त्यसमा हामीले कसैलाई कुठाराघात, कसैलाई पक्ष विपक्ष गरेर नकारात्मक टिका टिप्पणी गरेर हामीले मिल्दैन। यो त संविधानले दिएको अधिकार, कसैले विरोध गर्छ, कसैले समर्थन गर्छ, कसैले चाहिँ सलाम गर्छ, कसैले चाहिँ आफ्नो हात हाल्छ, कसैले गाली गर्छ। त्यो एउटा के भन्दा जनताको प्रत्येक व्यक्तिको अभिमत र अभिव्यक्ति हो। हेर्नुहोस्, अब नेता भएपछि कहिले जुत्ताको माला लाउँछ, कहिले फुलको माला लाउँछ, कहिले कुर्सीमा बस्छ, कहिले कुर्सीबाट रोडमा आउँछ, कहिले चाहिँ के भन्छ हेलिकप्टर चढ्छ, कहिले जमिनमा चढ्छ, कहिले लोटेर हिँड्छ, कहिले खुट्टामा जुत्ता नलागेको हिँड्छ। यो त राजनीतिक प्रक्रिया हेर्नुहोस्। राजनीति भनेको त्याग र बलिदान हो। राजनीति भनेको व्यापार गर्ने थलो होइन, यो त व्यापार गर्ने थलो भनौँ। राजनीतिक इच्छा शक्ति भएको नेतृत्व नेपालमा जन्मै जन्मेन। यी विदेशीका एजेन्ट भने एमसी जस्तो घातक सम्झौता गरेर नेपाललाई अमेरिकालाई जिम्मा दिए, तपाईँले बुझेकै कुरा हो। हामी त अघोषित अमेरिकी नागरिक भइसकेका छौँ। आज एमसिसीले चाहिँ जहाँ जहाँ चाहिँ भनौँ त ट्रान्समिटर लाइनहरू रोडहरू बनाउनेमा झडप भइरहेको, शङ्खरापुरमा देख्नु झडप भइरहेको अवस्था छ। कसैले मुआवजा पाएन भनेको छ। यो त देश त के भन्दा हाम्रो देश त बिकाउ भइ नै सक्यो। यी राष्ट्रघाती देशद्रोही लम्पसारवादी नेतृत्वलाई अझै पनि सम्मान गरेर यिनलाई यिनको भोट लिएर पैसाले किनेर भोट दिएर हामी त जनता नै भेडा भयो। यस्तालाई त के भन्दाखेरि जेलमा राख्नुपर्ने, अहिले सत्तामा बसेको छ, सत्तामा जनसत्तामा राख्नुपर्ने हो, जेलमा बसेको छ। यो चाहिँ विडम्बना हो। यो विडम्बनालाई चिरफार गर्ने युवा जस्ता युवाहरू प्रतिवाद भएर ज्यानको बाजी लगाएर देशलाई बचाउन अगाडि बढ्नुपर्छ। अन्य विकल्प छैन। अमेरिकन नागरिक, अमेरिकन राष्ट्रपति आएर नेपाललाई शासन गर्ने त होइन, हामीले नै गर्ने हो, देशलाई सुधार्ने हो। तपाईँ हामी मिलेर, जनता मिलेर असल नेतृत्वलाई चयन गरेर देशको सुशासन, विधिको शासन, समृद्धि, विकास, युवा स्वरोजगार, अन्याय, अत्याचार, भ्रष्टाचार, स्वास्थ्य, शिक्षा, स्वरोजगार समेतका व्यवस्थापन गर्ने राज्यको दायित्व हो नि। आज तपाईँले हेर्नुहोस्, आज सुत्केरी हुन नपाउँदाखेरि मान्छे मरेको छ। अस्ति भर्खरै जाजरकोटमा हेर्नुहोस्, सुत्केरी महिलालाई साधन स्रोत नहुँदा त्यो मरिसकेको छ। बौद्धमा एउटा युवाले आत्महत्या गरेको छ, झापामा युवा झुन्डेर मरेका छन्। एउटाले बिहा गर्नको लागि रामबाबु भन्ने समथिङ एउटा व्यक्तिले 1 लाख ऋण तिर्न नसकेर झुन्डेर मरेको छ। अब तपाईँको चाहिँ 44, 50, 50 जना व्यापारी ऋण ब्याङ्कको ऋण तिर्न नसकेर चाहिँ झुन्डेर आत्मदाह गरेका छन्। यो सरकार हो कि ठेकदार हो कि सिन्डिकेट हो? यसलाई परिवर्तन कसरी गर्ने, देशलाई सबल, सुरक्षित र समृद्धि कसरी बनाउने, यसमा त सबैको चिन्ताको विषय हो नि। देश त कसैको बाबुको बिर्ता होइन नि, कोही नेताको बिर्ता होइन नि। तपाईँ हाम्रो सम्पत्ति हो, तपाईँ हाम्रो हक लाग्छ भने हामी चुप लाएर बस्नुहुन्छ? त्यो न्यायको लागि मर्न पनि तयार हुनुपर्छ एकपटक, किनभने जीवन र मृत्यु शास्त्र सत्य हो। हेर्नुहोस्,
उसो भए रविको लागि तपाईँ मर्नु पनि तयार,
मर्ने भने न्यायको लागि मर्ने हो। रविसँग किन, रविले किन मर्नु पऱ्यो?
रविको न्यायको लागि?
उसले त अब उनले त क्लिन चिट पाए, अब पुरानो नागरिकताबाट अनागरिक घोषित भएर सबै कुरा चिरफार गरेर सिद्धियो। त्यो पासपोर्टको नाटक पनि काम छैन नि त। नागरिकता नै अब बदर सिद्धिएर नयाँ नागरिकताले नयाँ जीवन सुरु भयो भने केमा कारवाही गर्नुहुन्छ भने बोल्नेले पनि तर्कसहित बोल्नु पऱ्यो, बुझ्नेसहित बोल्नु पऱ्यो, प्रमाणसहित बोल्नु पऱ्यो, कानुनले कुन तरिकाले परिभाषा गरेको छ त्यो अनुसारले बोल्न सक्नु पऱ्यो नि त। त्यो उनीहरूले केही पनि छैन। अब उनको नयाँ जीवन सुरुवात भयो। एउटा विकल्प के छ भने देशलाई सन्तुलित गर्ने हो भने उपनिर्वाचन अब सर्वोच्च अदालतबाट चाहिँ यो संसद पद नै खारेज भएको अवस्थामा अब एउटा विधान के छ भन्दाखेरि राष्ट्रिय सभामा चाहिँ के गर्दा रवि लामिछाने लाने, राष्ट्रिय सभामा लगेर पुनः चाहिने के अरे गृहमन्त्रीको शपथ दिएर काम कारवाहीमा केपी ओली र चाहिँ प्रचण्डजीले आशीर्वाद दिएर अगाडि बढाउने, आफ्ना पाप पनि पखाल्ने, देशमा गरेका भ्रष्टाचारका फाइलहरू पल्टाउने, देश विदेशमा भएका स्विस ब्याङ्कमा राखेका र लाखौँ चाहिँ के भन्दा अरबौँ चाहिँ पैसा चाहिँ नेपालमा ल्याएर समृद्धि विकासलाई प्रयोगमा ल्याउने। यो त ध्रुव सत्य हो। सत्य कहाँ छुप्छ? सूर्यलाई तपाईँले हत्केलाले छेक्न सक्नुहुन्छ? सत्य सत्य अगाडि हो, सत्य त कोही बोल्नु पर्यो। यिनको भरोटे हौँ, दलाल हौँ हामी, देश मेरो होइन, तपाईँको होइन। त्यो हामी किन नबोल्ने? अन्यायको विरुद्धमा ज्यान दिन तयार छौँ, न्यायको विरुद्ध, अन्यायको विरुद्धमा हामी बोल्न तयार छौँ, न्यायको समर्थनमा ज्यान पनि हाम्रो बाजी ल्याउन तयार छौँ। किन हामी चाहिँ देशको लागि जन्मेका हौँ। देशलाई हामीले केही गर्न सक्ने चेतना, विज्ञता, क्षमता र मुलुक र राष्ट्रको चाहिँ राष्ट्रियता, अखण्डता, स्वाधीनता र अक्षुण्णताको लागि हरेक नेपाली जनताहरू बस्ती बस्ती, सहर सहर, गाउँ गाउँबाट उठ्नुपर्छ। अन्यायको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, व्यथितिको विरुद्धमा सबै जाग्नुपर्छ। तब मात्र के भन्छ देश बन्छ, होइन भने यो देश रहँदैन। यो ध्रुव सत्य पनि हो। हेर्नुहोस्,
ओके, हामी कार्यक्रमको अन्तिममा छौँ। अब अन्तिममा जसरी आज रवि लामिछानेले नेपाली नागरिकताको प्रतिलिपि लिए, तर आम सञ्चार माध्यममा त्यो देखाउन पाएनन्, जुन त्यो कार्यालयको ढोकाबाट नै त्यहाँबाट नै त्यो गाडीमा हालिएको थियो रविलाई। तर यो के हो, यसको यो खास यो के बुझ्न सकिन्छ यो माहौलले?
होइन यस्तो हो के त भन्दाखेरि अब नागरिकता लिएको अवस्था पनि हो, त्यहाँदेखि बाई बाई टाटा भनेर नागरिकता देखाएर विज्ञापन गर्ने चाहिँ औचित्य सम्झेन, किनभने उनी आफै पीडामा छन्। मैले देशको लागि राम्रो गर्छु भनेर आएको, मलाई अनागरिक बनाइदिए, यो खालको प्रपञ्च रचे भने एउटा पीडाबोध सबैलाई हुन्छ। हेर्नुहोस्, राम्रो काम गर्दा गर्दै अब त देखाएन भन्दैमा त्यसमा हामीले त्यति चाहिँ अब प्रश्नवाचक चिन्ह खडा गर्नुपर्ने आवश्यक छैन। नागरिकता पाए उनलाई बधाई छ, शुभकामना छ, देशको लागि, मुलुकको लागि, जनताको हकमा अझै सशक्त भएर देशलाई बनाउने सवाल, भ्रष्टाचारको अन्तको लागि, व्यथितिको अन्तको लागि अगाडि बढुन् भन्ने हाम्रो शुभकामना तपाईँको टेलिभिजनबाट दिन चाहन्छु।